पछि हटाई कसरी सुरु हुन्छ? जय मसीह। आज बुधबार नोभेम्बर 12 तारिक कार्तिक 26 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामीले गर्ने प्राय सबै असल कार्यहरूमा समयसँगै निरन्तर प्रयास आवश्यक पर्छ। सुरुमा सबै कुरा राम्रो विचारका रूपमा प्रारम्भ हुन्छ, तर पछि कुनै बेला आराम गर्ने, ढिलाइ गर्ने वा रोकिने प्रलोभन आउँछ अनि त्यसैबाट पनि हटाई ब्याकस्लाइडिङ सुरु हुन्छ। एन्ट्रोपी भौतिक विज्ञानको एउटा सिद्धान्त हो जसले भन्छ कुनै पनि प्रणालीमा समयसँगै व्यवस्थित अवस्थाबाट अव्यवस्थित अवस्थामा, संगठित अवस्थाबाट असंगठित अवस्थामा बदलिन्छ। अन्ततः सबै कुरा बिग्रदै पतनतर्फ जान्छ। एउटा अण्डा सोच्नुहोस्, जब तपाईँ त्यसलाई फुटाएर कटौरामा राख्नुहुन्छ त्यो सजिएको हुन्छ, बीचमा पहेँलो भाग हुन्छ अनि वरिपरि सेतो भाग। तर जब तपाईँ त्यसलाई काँटाले चलाउनुहुन्छ त्यो सबै घोलिन्छ र त्यो फेरि पहिलेकै अवस्थामा बनाउन सकिँदैन। व्यवस्था ल्याउने शक्ति केवल जीवनमा निहित छ। अण्डा कसरी उत्पन्न हुन्छ? त्यो जीवित कुखुराबाट नै बनिन्छ। जीवन नै एकमात्र त्यस्तो तत्त्व हो जसले अव्यवस्थित अवस्था वा अस्तव्यस्त अवस्थाबाट सुव्यवस्था निर्माण गर्न सक्छ। ठिक यही सिद्धान्त हाम्रा असल इच्छाहरूमा पनि लागू हुन्छ। तिनीहरूलाई जन्म, संरक्षण र वृद्धिको लागि जीवनको आवश्यक हुन्छ अनि त्यही जीवनका मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। प्रेरित पत्रुस भन्छन्, 1 पत्रुस 2:2 र 3 पदमा यसो लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। जब हाम्रा असल इच्छाहरू मन्द हुन थाल्छन्, जब हामी पछि हट्न थाल्छौँ, त्यसबेला हामीलाई परमेश्वरको वचन चाहिन्छ, त्यो आत्मिक निर्मल दुध जसद्वारा हामी उद्धारमा परिपक्व हुन सक्छौँ। चार्ल्स स्पर्जनले एकपटक भनेका थिए, पछि हटाई धुलो लागेको बाइबलबाट सुरु हुन्छ। म पनि त्यो कुरामा पूर्ण सहमत छु। प्रिय मित्रहरू, नवजात शिशुहरू जस्तै शुद्ध आत्मिक दुधको चाहना गर्नुहोस् ताकि त्यसद्वारा उद्धारमा वृद्धि हुन पाउनु भएको होस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।